हेलो नमस्ते साथीहरु, welcome to back new video. आजको भिडियो रहेको छ कि बात लाइफ एपमा चाहिँ कसरी एजेन्सी क्रिएट गर्ने आफ्नै, बाँकी तपाईले चाहिँ एजेन्सीमा जोइन कसरी गर्ने त्यो कुरा मैले सिकाउन गइरहेको छु। यदि तपाईले चाहिँ बात एप चाहिँ डाउनलोड गर्नु भएको छैन भने मैले चाहिँ यही भिडियोको कमेन्ट बक्समा यसको लिंक राखिदिएको छु, त्यहाँबाट तपाईले चाहिँ गएर चाहिँ डाउनलोड गर्नुहोला। बाँकी चाहिँ हजुरले चाहिँ यो भिडियो हेर्नुभन्दा पहिले हजुरले यो च्यानलमा सब्स्क्राइब गर्नुहोला। प्ले स्टोर पनि देख्न सक्नुहुन्छ, नत्र भने तपाईको चाहिँ यहाँनिर तपाईले चाहिँ बात एपलाई चाहिँ तपाईले चाहिँ मेरो डाइरेक्ट चाहिँ भिडियोको कमेन्ट बक्समा पनि लिंक देख्न सक्नुहुन्छ, त्यहाँबाट तपाईले डाउनलोड गर्नुहोला। यहाँनिर चाहिँ तपाईले चाहिँ बात भनेर चाहिँ सर्च गर्नु, सुरुमै चाहिँ बात लाइभ भनेर आएको हुन्छ, यो चाहिँ तपाईको रहेको छ। यहाँनिर चाहिँ तपाईले चाहिँ डाउनलोड गरिसकेपछि तपाईले चाहिँ यसलाई ओपन गर्नुहोला। यहाँनिर चाहिँ तपाईको चाहिँ यहाँनिर के रहेछ, यहाँनिर मीमा जाने, मीमा गइसकेपछि तपाईको चाहिँ यहाँनिर रहेको छ लेभलहरू रहेको छ स्टोर हैन। अनि यहाँनिर चाहिँ तपाईको चाहिँ अब हरेक किसिममा छ हैन। यहाँनिर चाहिँ तपाईले चाहिँ एउटा तपाईले भेरिफाई गर्नुहोला। भेरिफाई गरिसकेपछि तपाईको चाहिँ यहाँनिर तपाईले चाहिँ इन्भाइट पनि गर्न सक्नुहुन्छ, साथीहरूलाई सेयर गर्न सक्नुहुन्छ, त्यस्तै गरी सेयर गर्नु पनि सक्नुहुन्छ। अनि बाँकी तपाईले चाहिँ यसको टास्क रहेको छ, यसको टास्क म मेल भएको कारणले चाहिँ मेललाई अझ दिएको छैन। बाँकी तपाईको चाहिँ यहाँनिर एजेन्सी क्रिएट गरिसकेपछि बाँकी एजेन्सीमा जोइन भइसकेपछि बल्ल टास्क यसकोमा देखाउनेछ। बाँकी तपाईको चाहिँ यहाँनिर रहेको छ कि तपाई चाहिँ एजेन्सीमा जोइन गर्नको लागि के गर्नु होला भनेपछि तपाईले चाहिँ यहाँनिर बिड एजेन्सी भनेको लेखेको छ हैन, यहाँ बिड एजेन्सी भनेको लेखेको छ, त्यसमा दाब्नु होला। त्यहाँ दाबिसकेपछि तपाईको यहाँनिर चाहिँ जोइन एजेन्सी लेखेको छ। यहाँनिर तपाईले चाहिँ प्लिज इम्पोर्ट भनेको ठाउँमा चाहिँ तपाईले आइडी हाल्नु पर्ने हुन्छ। मैले यही स्क्रिनमा राखिदिएको छु, यो आइडी हाल्नु होला। यो आइडी रहेको छ, मैले चाहिँ यहाँनिर चाहिँ राखिदिन्छु। यो आइडी रहेको छ तपाईले चाहिँ 58 31 32 85 3, 58 31 32 85 3 यो हालेर तपाईले चाहिँ यहाँनिर बिड गरेर चाहिँ हजुरले जोइन गर्नु होला है त एजेन्सीमा। मेरो एजेन्सी हो, त्यसैले चाहिँ मेरो एजेन्सीमा जोइन गर्नु भइसकेपछि हजुरले चाहिँ यहाँनिर चाहिँ तपाईले हेल्प मिल्नेछ। बाँकी तपाईले चाहिँ यसमा चाहिँ मैले सिकाउने छु है त। त्यसै गरी तपाईको चाहिँ यहाँनिर तपाईको चाहिँ रहेको छ, बाँकी चाहिँ तपाईले चाहिँ यहाँनिर चाहिँ एजेन्सी क्रिएट गर्नको लागि चाहिँ मैले चाहिँ आएको हो, त्यसैले चाहिँ मैले एजेन्सी फर क्लिक गर्छु हैन। यहाँनिर चाहिँ मैले एजेन्सी बन्यो, तपाईले चाहिँ मेरो एजेन्सीमा जोइन गर्नु होला। बाँकी तपाईले चाहिँ यहाँनिर के रहेछ भनेपछि यहाँनिर एप्लाई फर्ममा क्लिक गर्छु। एप्लाई फर्ममा क्लिक गर्ने बित्तिकै मैले चाहिँ यहाँनिर एकजनाको थ्रु लिनु पर्ने हुन्छ। एकजनाको थ्रु अब मैले चाहिँ अब कुनबाट लिन्छु भनेपछि अब मैले हाइएस्ट अब जुनसुकैबाट लिए पनि हुन्छ हैन, तर यहाँनिर चाहिँ एकजनाको अब सर्च गर्नु होला। मैले चाहिँ यहाँनिरबाट उसको लिएँ, लिइसकेपछि यहाँनिर त सोफिया नामबाट मैले चाहिँ उसको थ्रुबाट लिनु लागेको छु। त्यसको कारणले चाहिँ एजेन्सी नाम भनेपछि यहाँनिर चाहिँ नाम राख्नु होला। मैले चाहिँ हैन यहाँनिर चाहिँ मैले मुस्कान भनेर राख्छु है, मुस्कान एजेन्सी भनेर राख्छु। मैले चाहिँ यहाँनिर मुस्कान एजेन्सी भनेर चाहिँ यहाँनिर चाहिँ मैले लेखिदिन्छु। यहाँनिर एजेन्सी यहाँनिर तपाईँको चाहिँ यहाँ रहेको छ कि यहाँनिर चाहिँ के रहेको छ भनेपछि यहाँनिर चाहिँ नेपालको एउटा कन्ट्री चुज गर्नुपर्ने हुन्छ। तपाईँ कुन देशमा हुनुहुन्छ हैन, अब तपाईँ भारत हुनुहुन्छ कि कहाँ हुनुहुन्छ हैन, त्यहाँनिर चाहिँ चुज गर्नुपर्ने हुन्छ। अनि नेपालको कन्ट्री अब तपाईँको नम्बर हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि लगाएर तपाईँको चाहिँ यहाँनिर रहेको छ, मेरो चाहिँ आफ्नो नम्बर हालिदिन्छु फटाफट। त्यसपछि फटाफट हालेपछि तपाईँको चाहिँ यहाँनिर गेट ओटिपीमा क्लिक गर्नु होला। अनि तपाईँको एउटा ओटिपी कोड आउँछ, यो कोडलाई चाहिँ तपाईँले चाहिँ रहेको छ यहाँनिर त यसको कोडलाई चाहिँ यो कोडलाई चाहिँ रहेको छ, मेरो चाहिँ अहिले चाहिँ कोड पनि आइसकेको छ 27 14 29 रहेको छ, 27 14 29 हैन, मेरो चाहिँ यो कोड रहेको छ 27 29 14। यो कोडलाई चाहिँ मैले हालेँ। हालिसकेपछि तपाईँको चाहिँ मैले सबमिट गरिदिएँ। सबमिट गरिदिने बित्तिकै मेरो चाहिँ अप्लाई सक्सेस भइसकेको छ। तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ एजेन्सी आइडी क्रिएट भइसकेको छ। तपाईँले पनि यस्तै गरी तपाईँले पनि यहाँनिर टास्कहरू पनि पाउन सक्नुहुन्छ। यसको त अब टास्कहरू रहेको छ, कस्तो कस्तो टास्क रहेको छ अब देखाउँछ होला सायद है, अब चाहिँ देखाउँछ होला। यहाँनिर चाहिँ अब तपाईँको चाहिँ अब रिवार्ड कसरी जाइ पाउँछ हैन, एजेन्सी कसरी एजेन्सी टास्क के के रहेछ भनेर चाहिँ यहाँनिर पाउँछ। अनि यहाँनिर एजेन्सी टास्क भनेपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ इन्भाइट गर्नुपर्ने हुन्छ। अनि रिवार्ड पाउनको लागि 8K पर दिन अब तपाईँले एकजनालाई के अरे रिफर गर्ने बित्तिकै तपाईँले 8K जति पाउन सक्नुहुन्छ। बाँकी तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर तपाईँले इन्भाइट रिवार्ड भनेपछि 20%ले चाहिँ लिन सक्नुहुन्छ। बाँकी तपाईँले एजेन्सी लेभल पनि गर्नुपर्ने हुन्छ। ऱ्याङ्किङमा आइसकेपछि तपाईँको एजेन्सी ऱ्याङ्किङबाट आएपछि तपाईँले पनि यहाँनिर बिन्सहरू पाउन सक्नुहुन्छ। त्यसैले तपाईँहरूले चाहिँ यहाँनिर टास्कहरू रहेको छ, इन्कम होइन, यहाँनिर तपाईँको रहेको छ देख्न सक्नुहुन्छ भ्यालिड एक्टिभ होइन, एक्सएल भनेर लेखेको छ। यहाँनिर चाहिँ 0 डे लेखेको छ, मेरो चाहिँ होइन यो चाहिँ बनेको छ। तपाईँको चाहिँ यहाँनिर यसरी चाहिँ एजेन्सी चाहिँ क्रिएट गर्नु साथीहरू। यो भिडियो चाहिँ हजुरले मन पऱ्यो भने हजुर लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। त्यस्तै गरी तपाईँले चाहिँ यो एजेन्सी कति दिनसम्म चलाउनु पर्ने हुन्छ भनेपछि तपाईँको एजेन्सी चलाउने भनेको तपाईँले कम्तीमा यहाँनिर तपाईँले चाहिँ 14 दिनसम्म है, 2 हप्तासम्म तपाईँले 2 हप्तासम्ममा तपाईँले चाहिँ कम्तीमा 10 जना चाहिँ मेम्बर जोइन गरेको हुनुपर्ने हुन्छ यसमा चाहिँ, नत्र भने तपाईको चाहिँ एजेन्सी आइडी चाहिँ अलिकता न बिग्रिन सक्छ। त्यसैले चाहिँ यहाँनिर चाहिँ तपाईले चाहिँ एजेन्सी जोइन गरेको हुनुपर्छ। अनि बल्ल तपाईको चाहिँ यहाँनिर चाहिँ एजेन्सी अब तपाईले यहाँनिर चाहिँ एजेन्सीमा हजुर ल्याइसक्नुभयो, ल्याइसकेपछि बल्ल यहाँनिर चाहिँ तपाईको लेडिसलाई त पहिले दिएको हुन्छ भने जेन्ट्सलाई त बल्ल अब एजेन्सी अब बनिसकेपछि बल्ल भेरिफाई गर्न दिन्छ। मैले भेरिफाई गर्छु, तपाईले अब भेरिफाई गर्नु होला आफ्नो। मैले चाहिँ अब कस्तो रहेको छ मेरो चाहिँ भेरिफाई गर्छु, तपाईले नि आफ्नो भेरिफाई गर्नु होला है त। यहाँनिर चाहिँ रहेको छ हैन, देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँनिर कस्तो कस्तो रहेको छ, मेरो त अलिकति कपाल पनि मिलेको छैन, त्यही बिच अब ट्याक्क लगाएर यहाँनिर चाहिँ अब कस्तो सक्सेस हुने हो कि नहुने हो यहाँनिर मैले भेरिफाई गरिदिएँ, मेरो सक्सेस भइसक्यो। अनि गेटमा क्लिक गरिदिएँ, तपाईँको चाहिँ यहाँनिर मेरो यहाँनिर चाहिँ मेरो ऊ पनि भइसक्यो, भेरिफाई पनि भइसक्यो होइन। त्यसपछि लगाएर तपाईँको चाहिँ अब यसमा चाहिँ अब भेरिफाई गरिसक्यो मैले, अनि फेस पनि भेरिफाई भइसक्यो। बाँकी चाहिँ यसमा अब टास्क दिन्छ कि दिँदैन, अब टास्क अब पाउनको लागि के गर्नुपर्छ, यहाँनिर तपाईँको चाहिँ टास्कहरू पनि रहेको छ, देख्न सक्नुहुन्छ। यही नै हो टास्क भनेपछि तपाईँको चाहिँ यहाँ देख्न सक्नुहुन्छ अब टास्कमा रहेको छ, इन्भाइट गर्नुपर्ने हुन्छ। अनि त्यस्तै गरी तपाईँको चाहिँ यहाँनिर त एजेन्सी अब क्लिक गर्नुपर्छ, यहाँनिर चाहिँ इन्भाइट गर्नुपर्ने हुन्छ। त्यस्तै गरी गेम टास्कहरू रहेको छ। यहाँनिर त तपाईँको यो एपमा चाहिँ तपाईँको अरूभन्दा पनि पढे जस्तो गेमहरू खेल्न सक्नुहुन्छ। तपाईँहरूले गेमहरू खेल्नु होला, गेमहरू एकदम बबाल बबाल गेम छन् यसमा। तपाईँले चाहिँ गो लाइभमा क्लिक गरेर तपाईँले चाहिँ यहाँबाट चाहिँ तपाईँले चाहिँ गेमहरू खेल्न सक्नुहुन्छ है त। गेमहरू एकदम सजिलो छन्। यो भिडियो चाहिँ तपाईँले मन परेमा हजुर लाइक सेयर सब्सक्राइब गर्नु होला। बाँकी आजको भिडियो यति नै साथीहरू, बाई बाई।